जेठा, केरा ल्याउनु भयो?
केरा ल्याइयो।
आमामामा, आज चाहिँ कसरी दर्जन?
आज धेर पर्छ, 150 पर्छ।
दर्जनको?
हजुर, दर्जन।
ओहो, काँक्रा पनि रहेछ जेठा।
काँक्रा पनि 120 रुपियाँ किलो।
ए, खोला तर्नु सक्ने रहेछ अहिले त। ए, काँक्रा 120 रुपियाँ बगाएको छ दर्शकहरू। धेरै आमाहरूको कोख रित्ताएको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई देखाउँदछु। कृषकहरू के बोक्नुभयो यसरी? आमामा, आज बुहारीले पैसा थाप्ने भयो।
काँक्रा खानुहुने?
हजुर?
काँक्रा खानुहुने?
के हो?
काँक्रा खानुहुने?
नअरे बिचरा यत्रो बोकेर लेकाउने खान्छ।
ल, गएँ।
माननीय श्री हर्कराज राईज्यूको भिजनमा निर्मित धरान 4, 13 र 14 जोड्ने ज्वानेतार सेउती खोला फुवामे पुल यहाँ यसरी देखेका छौँ। सबै कुरो मिलाएर हेर्न सक्नुहुन्छ। र यहाँ दर्शकहरू, हामी अहिले यो सेउती खोलाको किनारमा छौँ र हिजोदेखिको अविरल वर्षाले देखिहाल्नुभयो दर्शक, यहाँ यत्रो पानी परिरहेको छ। हामीले पुल बनाएको छौँ, हामी पुलतिर जाँदैछौँ र पनि पानीले चाहिँ यस्तो खतरनाक अवस्था बनाएको छ दर्शक, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी हेर्दैछौँ। यहाँका स्थानीयहरूको पीडासँग बुझेर हामीले यो हाम्रो धन्यवाद ट्याङ्कीको पाइप छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। र यसरी हामी हेर्दैछौँ दर्शक, यो पानीले कत्रो क्षति गर्दो रहेछ र यसलाई चाहिँ कसरी लैजानुपर्छ भन्ने खालको कुराहरूमा पनि यसरी चाहिँ हामी देख्छौँ। र हाम्रो यो मोनेपा यसरी बिहानै पछि काम गर्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ। जेठा, केरा ल्याउनु भयो?
केरा ल्याइयो।
आमामामा, आज चाहिँ कसरी दर्जन?
आज धेर पर्छ, 150 पर्छ।
दर्जनको?
हजुर, दर्जन।
ओहो, काँक्रा पनि रहेछ जेठा।
काँक्रा पनि 120 रुपियाँ किलो।
ए, खोला तर्नु सक्ने रहेछ अहिले त। ए, काँक्रा 120 रुपियाँ किलो? ल, हाम्रो जेठा है, यो चाहिँ हाम्रो मोनेपा भन्छ, हाम्रो यो गाउँको साह्रै राम्रो व्यापारी। ल, हाम्रो यहाँ देखिहाल्नुभयो व्यापारी पनि हाम्रो मोनेपा। दर्शक, यसरी सेउती खोलाको अवस्था यस्तो छ र यो पाइपलाई चाहिँ मिसिन लिएर यसलाई चाहिँ अलिकति सड्काउनु पर्ने रहेछ दर्शक, हेर्न सक्नुहुन्छ। हाम्रो यो यसलाई जानकारी गराएर हाम्रो यो धन्यवाद ट्याङ्कीको पाइपलाई यसरी अलिक व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ। दर्शक, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कसले क्षति दह्रो गरेछ दर्शक, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो राम्रै गरी नबनाइ चाहिँ आवश्यकता यहाँ देखिन्छ है दर्शकहरू। दर्शकवृन्द, यसरी हामी खोलाभित्र छौँ है, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो ज्यानमारा खोलाको अवस्था यस्तो छ। म यहाँ तपाईँहरूलाई देखाउँदैछु दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। यो ज्यानमारा खोलाले चाहिँ धेरैको अस्तित्व नै बगाएको छ दर्शकवृन्दहरू। धेरै आमाहरूको कोख रित्ताएको छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई देखाउँदछु। पानी चाहिँ यस्तो अवस्थामा छ है अहिले दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। हामी यो खोलाभित्रको अवस्थाको बारेमा भन्दछौँ र यसरी गइरहेको छ अहिले दर्शकवृन्द, हेर्न सक्नुहुन्छ है। ल, यसरी खोला गइरहेको छ दर्शक। खोलाको हालत यस्तो छ अहिले, सेउती खोला, यो चाहिँ ज्यानमारा खोला दर्शक हेर्न सक्नुहुन्छ, हामी देखाउँदैछौँ। र यो खोलामा स्थानीयको चित्कार धेरै भएको हुनाले सेउती खोलाको आसपासमा रहेका बस्तीहरू धेरै गाह्रो भएको छ। दर्शकवृन्द, नमस्ते। कृषकहरू के बोक्नुभयो यसरी? आमामा, आज बुहारीले पैसा थाप्ने भयो।
काँक्रा खानुहुने?
हजुर?
काँक्रा खानुहुने?
के हो?
काँक्रा खानुहुने?
नअरे बिचरा यत्रो बोकेर लेकाउने खान्छ।
ल, गएँ त्यसो।
ल, यसरी सानै छ, त्यस्तो ठुलो छैन, तर छरेको छ। एकै ठाउँ भए त सक्दैन। यता गएर यसो, यता गएर अनि यसरी।
दर्शकवृन्द, यसरी स्थानीयको पीडा देखेर दुःखले नै हामीले यो फलामे पुल बनाउनुलाई हामीले सुरु गरेका हो। र यसमा विशेष भूमिका भनेको चाहिँ माननीय हर्क साम्पाङज्यूले खेल्नुभएको। त्यो चाहिँ के छ त भूमिका भन्नुहुन्छ भने उहाँले धन्यवाद ट्याङ्की बनाउँदै गर्दाखेरि यो अवस्था देख्नुभएछ र स्थानीयको दुःखलाई उहाँहरूले सोच्नु भएर निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र दत्त मामा लगायत स्वयम्भूलाई बोलाइकन उहाँले भन्नुभयो, तपाईँ चारको हुनुहुँदो रहेछ, त्यो भएर चारकोलाई चाहिँ तपाईँले यहाँ गर्नुपर्छ भन्नुभएको छ। र हामीले यो पुललाई अब चाहिँ बनाउनुपर्छ भनेर निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र मेरो नेतृत्वमा यो हामीले बनायौँ। अहिले सम्पन्न पनि भइसकेको छ। अब हामीले रिबन काटेर बुझाउनु मात्रै बाँकी छ दर्शक। हामी अहिले यसकै सेरोफेरोमा छौँ। अहिले पनि म यो त्यहाँ ढुङ्गा तास्नुपर्ने भएको हुनाले म जाँदैछु। गाडी चाहिँ विजयपुरमै राखेर, अहिले गाडीको त कुरै छैन, आफ्नो एउटा ज्यान हिँडाउनलाई पनि गाह्रो भइरहेको छ दर्शक। यहाँ हेर्नुहुन्छ यो धरान 4को यो फलामे पुल र दर्शक यसलाई हामीले बनाइसकेका छौँ। अब यो रिबन काट्नुको निमित्त चाहिँ समय पर्खिराखेको छ, शिलालेख लेख्दैछ दर्शक। यहाँ हेर्न सक्नुहुन्छ यो एसियाकै लामो धनुकार, यो 57 मिटरको धनुकार यहाँ देखिहाल्नुभयो दर्शक। हामीले यसरी बनाएका छौँ र दर्शक यसरी गर्दै गर्दाखेरि हामीले धेरै कुराहरू अझै पनि गर्नु बाँकी छ, हामी तपाईँहरूलाई देखाउँछौँ। र यता 13 जाने बाटो पनि झरेको छ, यो माटै माटोको रहेछ, धेरै गाह्रो। अनि 14 जाने त देखिहाल्नुभयो, मैले भिडियो गर्दै आएको छु। त्यो भएको हुनाले दर्शक हाम्रो यो बोर्ड यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ हामीले बिजुली पनि आउट गरिसकेका छौँ। हामी पुलमा आइपुग्यौँ, फलामे पुल। दर्शकहरू हेर्न सक्नुहुन्छ फलामे पुल र यो सेउती खोलाको अवस्थाहरू यस्तो छ है। ल यो चाहिँ ल सेउती खोलाको अहिलेको अवस्थाहरू यस्तो छ दर्शक, हेर्न सक्नुहुन्छ। हामीले यो त्यसै भनेका छैनौँ दर्शकहरू, यो यसरी चाहिँ हाम्रो काम भइरहेको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ है। दर्शकहरू अहिले हामी यो फलामे पुलमा जस्तो तपाईँहरूलाई देखाइरहेको छौँ, यो हाम्रो फलामे पुल र हाम्रो यो सिलाम सागमा फलामे पुलमा हामीले सिलाम सागमा राखेको छौँ दर्शकहरू, हेर्न सक्नुहुन्छ। र यसरी सिलाम सागमा धनुका, तिर, वाबु लगाएर जातीय पहिचानलाई पनि झल्काउने गरी हामीले गरेका छौँ। र यो ज्यन मारा खोला हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो उर्लेर आएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो ज्यन मारा खोला। र दर्शकवृन्द यसरी हामीले तटबन्धन नगरेको भए चाहिँ र यो पुलको लागि यो हामीले ठुल्ठुलो फेसहरू नबगाएको भए चाहिँ यो खोलाले ठुलै क्षति गर्ने रहेछ भन्ने हामीलाई लाग्छ दर्शकवृन्द। र एक तोलो बनाउनुको निमित्त यसलाई हामीले गरेका छौँ। यो तटबन्धनहरू देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो तटबन्धन साथै यहाँका हाम्रो यो चौतारा अनि हाम्रो शिलालेख पनि यहीँ रहने भएको हुनाले दर्शकवृन्द देख्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाउँदछौँ। र यहाँका अहिलेका अवस्था नाजुक छ वरिपरि। अझै पनि हामीले धेरै कुराहरू गर्नु बाँकी यहाँ देखिन्छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यो तल देखिएको भागहरूमा हामीले जाली लाएर बाटो एक साइड गरेर लैजानु पर्ने देखिन्छ दर्शकवृन्दहरू। र त्यसको लागि अब हामी यो बर्खा पछाडि तुरुन्तै नै गर्नेछौँ। र यसमा हाम्रो माननीय हर्कराज राईज्यूको पनि ध्यानाकर्षण गराउँदै हामी उहाँहरूसँग पनि यसको छलफल गर्छौँ, छलफलमा बस्छौँ। र यो स्थानीयको लागि यहाँ हामी तटबन्धन अझै गर्ने हाम्रो सोच छ र हामी गर्छौँ पनि। आदरणीय दर्शकवृन्दहरू, यसरी कुराकानी गरिराख्दाखेरि सेउती खोला फलामे पुल यो दार्चुला पार्ट 2 पनि भन्ने गरेका छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई देखाउँछौँ। यसरी हाम्रो खोलाको अवस्थाहरू अहिले यस्तो छ। यहाँ किन पुल बनाउनु पर्यो त भन्दाखेरि आवश्यकता भएरै बनाएको बुझ्नुमा आउँछ। र यसै गरी माननीय हर्कराज राईज्यूले जुन एउटा परिकल्पना गर्नुभयो, त्यसको परिकल्पनामा चाहिँ पक्कै पनि केही न केही चाहिँ छ भन्ने कुरो मान्छेले बुझ्नुपर्छ। उहाँ त्यत्तिकै भन्नुहुन्न र त्यत्तिकै गर्नुहुन्न। र यहाँका जनताको पीडामा चाहिँ माननीय हर्कराज राईज्यूको ठुलो योगदान रहेको पनि म भन्न चाहन्छु दर्शकवृन्दहरू। र यसै गरी हामी हाम्रो यहाँका स्थानीयका आवाजसँग हामी बुलन्द गरेर आदरणीय दर्शकवृन्दहरू हामी कुराकानी गरिराख्दाखेरि सेउती खोलाको अवस्था अहिलेको भयावह देखिन्छ। यस्तो अवस्थामा सेउती खोला कुदिरहेको छ र त्यो सेउती खोला कुद्नुको निमित्त सेउती खोलाले गरेका निम्ति चाहिँ के के भएका छन् त भन्दाखेरि देख्न सक्नुहुन्छ। हामीले यहाँ तपाईँहरूलाई देखाउँछौँ। आदरणीय दर्शकवृन्दहरू, माननीय श्री हर्कराज राईज्यूको भिजनमा निर्मित धरान 4, 13 र 14 जोड्ने ज्वानेतार सेउती खोला फलामे पुल यहाँ यसरी देखेका छौँ। सबै कुरो मिलाएर हेर्न सक्नुहुन्छ र यहाँ सूचना बोर्ड पनि छ है दर्शकवृन्दहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो सूचनामा आएका कुराहरू यस्ता छन् र यो सूचना तपाईँहरूले पनि पढ्नुहोला भन्दै आजको कार्यक्रमदेखि सेउती ज्वाने भालुखोला दोभानको अवस्थालाई बुझ्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै म आजको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।